फोटो खिच्दाखेरि उमेर घट्छ भन्ने कुरामा सत्यता रहेछ नि त्यो।
हो त, बाँदरले बला*त्कार गर्दैन। मान्छे आधुनिकताको नाममा अझ यौन काण्डका त कुरै छोड्नुहोस्, झन् बहुदल यो गणतन्त्र सङ्घीयता आएपछि त यहाँ 2 वर्ष 5 वर्षका बालिकाहरू बलात्कृत भएका छन्।
हो।
हिजो इन्जिनियर पास नगरेका मान्छेले धरहरा बनाएको होइन र भने, हिजो इन्जिनियरिङ नगरेका मान्छेले नेपालमा कुलो बनाएर ल्याएको होइन र भने, त्यो खसी अथवा बोकाको राजखानी र टाउको गिदी यो अविवाहित केटाहरूलाई खान दिँदैन।
जरुर हो।
त्यसको पछाडि विज्ञान कति ठुलो छ हेर्नुहोस्। अविवाहित केटालाई त्यो मासुको जुन सम्पूर्ण भाग छ त्यस भागको सबभन्दा राम्रो सबभन्दा बल दिने चिज खान दियो भने उसले भोलि शारीरिक ऊर्जाले बदमासी गर्न सक्छ।
सक्छ, जरुरै सक्छ।
त्यसकारण चलन के छ भनेदेखि अझैसम्म पनि घर गाउँमा राजखानी र नसो अनि त्यसपछि मस्तिष्कको यो गिदी यो चाहिँ नि बाबुआमा मरेका बुढा खाडालाई खान दिने चलन छ। बाबुआमा मरेको भन्नासाथ के बुझ्यो भने ऊ चाहिँ नि उमेरदार रहेछ, पाको भइसक्यो।
रहेछ।
अनि बाबुआमा नभएका बुढाखाडा भन्नासाथ ऊ शारीरिक रूपले कमजोर अवस्थामा छ, उसले खायो भने उसले ऊर्जा पाउँछ, त्यो बुढा मान्छेले काम गर्छ।
ऊर्जा चाहिन्छ।
मैले त एउटा आर्टिकल नै लेखाएको छु, मानिसभन्दा प्रजातान्त्रिक जनावर भनेर नेपालकै उदाहरण दिएर। ध्रुवीय प्रदेशमा बस्ने फ्याउरोहरू माथि उफ्रेर तलतिर चुच्चोले जम्प हानेर तलका सिल माछाहरू खान सक्छन् भने हाम्रा देशका फ्याउरोहरूले कहिल्यै त्यसो गर्न सक्दैनन्।
यहाँ अघि हजुरले भन्नुभयो रातै बाँदरमा चाहिँ गर्नुपर्ने कारण चाहिँ के भन्नुभयो?
रिसर्च फ्याक्टर पनि मिल्ने हुनाले उसमा र हाम्रोमा त्यो औषधिको फाप र अफापको जुन लक्षण देखा पर्छ त्यो चाहिँ धेरै मिल्छ के।
हाम्रैमा चाहिँ मिल्ने भयो त्यो।
किनभने सबै मान्छेहरूले परीक्षणको पात्र बन्न चाहँदैनन्।
गर्नै हुन्न नि त्यो त।
अन्त जस्तो मैले नयाँ औषधि पत्ता लगाउन लागेको छु, लौ न डाक्टर साहब भनेर तपाईँलाई टेस्ट गर्न मिल्दैन।
त्यो त कहाँ मिल्यो त?
हो, जसरी मिल्दैन हो, मर्न सक्नुहुन्छ हो, लिगल्ली
म त मर्न सक्छु। सरले मलाई पहिला किन्नु पर्यो लिगल्ली। मिल्छ कि मिल्दैन मान्छे बेच्न, त्यो आफ्नो ठाउँमा छ, कानुन व्यवस्था के छ।
हो। त्यसकारण हामीले गर्ने पहिला पहिला वैज्ञानिकहरूले मुसामा गर्थे, खरायोमा गर्थे, लास्टमा घोडामा गरे होइन। जस्तो यो सर्पकै बिख घोडामा गरियो परीक्षण, अनि त्यसपछि गएर त्यसबाट बच्ने उपायको लागि त्यही बिखलाई प्रयोग गरे हो कि खोप भनेको नि। खोप भनेको साधारण भाषामा भन्ने हो भने तपाईँ जेको खोप लाउनुहुन्छ त्यो खोपका कीटाणुलाई अधमरो बनाएर तपाईँको जिउभित्र पसालिदिने हो कि। जस्तो बिफरको खोप लाउनुहुन्छ भने बिफर हुने कीटाणुलाई अधमरो अवस्थामा तपाईँको जिउभित्र हालिदिने, जसले गर्दा तपाईँको जिउको जुन सेतो रगत छ जसले रोग प्रतिरोध गर्छ त्यो बलियो होस् र थाहा पाओस्। त्यो भनेको हाम्रो जिउभित्रको जुन प्रतिरक्षा प्रणाली हो त्यसलाई तालिम गरेको हो, त्यसबाट बच्नको लागि। त्यस्तै रोगको विरुद्धमा खाइने औषधिहरू सकेसम्म उस्तै प्राणीलाई भए पो त्यसले ठ्याक्कै फाप र अफाप हुन्छ। जस्तो हामी अनुभवै गरिरहेछौँ नि, अमेरिकामा, इन्डियामा अथवा भनौँ थाइल्यान्डमा, जापानमा गएर आउने अचेल त आउने जानेको ठुलो फ्लो छ, त्यहाँ राम्रो हुन्छ भन्ने औषधि यहाँ ल्याइसकेपछि कुनै औषधि अति काम लाग्ने, कुनै औषधि छुँदै नछुने हुन्छ।
छुँदैन नि।
अब यहाँको शिलाजित खाँदाखेरि अथवा यहाँको आयुर्वेदका औषधि खाँदाखेरि त्यो प्रभावलाई हेर्ने हो भने भनेको जति देखिँदैन। तर त्यही प्याकेटको रूपमा जापानमा उनीहरूले आयुर्वेदका औषधिहरू बनाएका छन् जसले तपाईँलाई मन उड्या जस्तो भयो भने एउटा खाने, त्यसमा 60 लेखाएको छ कि मैले पनि लिएर आएको छु केही, मन उडेको जस्तो लाग्यो तपाईँलाई आलस तालस भयो भने 60 नम्बरको खानुहोस्। अनि तपाईँको एकदम झुम्म भएर त्यो चाहिँ के अरे प्रेसर घटेको जस्तो भयो भने 15 नम्बरको खानुहोस्। त्यसले चाहिँ नि बुस्टअप गर्ने, जोस्याउने, 60ले घटाउने, त्यो फेरि आयुर्वेदिक, पुरै आयुर्वेदिक जडीबुटी।
घटाउने।
भनाइको मतलब उनीहरूले आफ्नो हावापानी आफ्नै खालका मान्छेहरूमा प्रयोग गरेर फिट भएका, ठिक भएका होइन, मिल्दोजुल्दो औषधि हाम्रो देशमा नमिल्न सक्छ।
नमिल्न सक्छ।
कति किलो ओजन भएको मान्छेमा परीक्षण गरे हो, कुन उमेरकोलाई गरे हो, होइन, र त्यस्तै कुन हावापानीमा जन्मेको अनि कस्तो वंशाणु भएकोलाई गर्दाखेरि ठिक भएको हो।
गरे हो।
त्यही औषधि यहाँ ल्याएँ भन्दैमा यहाँ हामीलाई ठिक हुन्छ भन्ने छैन नि।
खानेकुरामा पनि यस्तो हुँदो रहेछ डाक्टर साहब।
हुन्छ
मैले एउटा के देखेँ भने अस्ट्रेलियामा एउटा नेपाली परिवारले उसको पहिलाको गडफादर कोही साथी धेरै राम्रो सहयोग गरेको एकजना साथी विदेशीलाई, अस्ट्रेलियन नागरिकलाई खान बोलाउने रहेछ।
हुन्छ,
प्रत्येक वर्ष उनीहरू बोलाउने रहेछ, खास गरी हाम्रो फेस्टिभलको पिरियडमा, र असाध्यै सम्मान साथ खसीको मासु खुवाउने रहेछ। ऊ गएपछि 2-3 दिन बिरामी हुँदो रहेछ, होइन, धेरै वर्षदेखि।
हो हो,
तर ऊ बोलाएपछि जान के अरे, किनभने ऊ नछोड्ने, किन यति रेस्पेक्ट गरेर बोलाएछन्, पोहोर साल मलाई फुड पोइजन भयो होला भन्ने, फेरि यसपालि त्यसै गर्ने भनेपछि धेरै समय पछाडि उसले एकजना सेफसँग भेटेछ।
नछोड्ने,
सेफ र उसको भेट भयो। सेफले चाहिँ के भनेछ भने खसीको मासुमा यति धेरै प्रोटिन हुन्छ कि तिमीहरूले जीवनमै प्रोटिन खा हुँदैनौ त्यो लेभलको, that's why तिमीले खान सक्दैनौ।
त्यति,
तिम्रो परिवार, तिम्रो साथीहरूले जो जो नेपाली फ्यामिलीको मान्छेहरूले तिमीलाई जुन मासु खुवाछन्, उहाँले रेस्पेक्ट गरेर एकदमै राम्रो खुवाउन्। हामी नेपालीहरू चाहिँ त्यो नेपाली सेफ हुनाले हामी नेपालीहरू चाहिँ साह्रै राम्ररी त्यो इन्जोय गर्छौँ।
तर हो
तिमी नेक्स्ट भिजिटमा जाँदा सुरुमै के भन्नु भने म चाहिँ खसीको मासु खाँदिनँ भनेपछि उनीहरूले वैकल्पिक उपाय गर्छन्, यो बजारमा पाउने अरू मासु तिमीलाई सबै फिटफाट छ, खसीको मासु चाहिँ हुँदैन भनेर त्यसले सजेस्ट गरेपछि त्यस पछाडि अर्को वर्षको दसैँमा फेरि बोलाउँदाखेरि त्यो मान्छेलाई केही पनि भएन, किनभने खसीको मासु खाएन भन्ने मैले एउटा साथीले भनेको सुनेको थिएँ।
हो हो हो। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मैले अहिले संस्कृतको ठ्याक्कै त्यही श्लोक चाहिँ नि बिर्सेँ, तर त्यसको नेपाली मलाई आउँछ। यो पृथ्वीको बनावटमा जहाँ जहाँ जे जे प्राणी छन् नि, त्यो प्राणीको वासस्थानमा उनीहरूलाई नै ठिक्क हुने वंशानुगत हिसाबले कैयौँ पुस्तादेखि त्यो अनुसारको आबोहावामा हुर्किएका चिजबिज नै त्यहाँका जीव जन्तुलाई मिल्ने हुन्छन्। जस्तो काठमाडौँमा हुर्की बढेका मान्छेलाई तराईतिरको अथवा हिमालतिरको चिज खुवाउनु भयो भने उसलाई अहिले बिस्तारै बानी पर्नु अर्कै कुरा हो, तर पहिलो छिमलमा पच्दैन अथवा अफाप हुन्छ।
हो, फस्दैन हुन्छ,
जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, काठमाडौँमा अहिले यो सहरीकरणले गर्दा धनाढ्य नवधनाढ्य मान्छेहरू एकदम राम्रो हुन्छ भन्ने नाममा च्याख्ला, फापरका रोटी, होइन, कोदाको झोल खान्छन्। तर काठमाडौँका कैयौँ मान्छेलाई तपाईँ सोध्नुहोस्, उनीहरूलाई पखाला लाग्ने, पेट गडबड हुने, ग्यास बढ्ने हुन्छ। तर जहाँ ती कोदो र फापर नै उम्रिन्छ र खाइरहेका छन् ती मान्छेलाई सोध्नुहोस्, कहिले पनि पेट दुख्दैन। काठमाडौँमा नरम खालको माड काटिएको प्रोसेस गरिएको चामल खाएका मान्छेलाई अरू केही परेन, यही काठमाडौँको गहुँबाट बनेको पिठोको ढिँडो खानिदिनुहोस्, त्यसलाई पेट दुख्छ, ग्यास बन्छ।
भन्छ
यसको मतलब के हो भने हामी जुन हावापानी र आबोहावामा हुर्किएका छौँ, अर्थात् पृथ्वीमा भएका हरेक समुदायले जुन हावापानी र वनस्पतिको मातहत बसेर हुर्किएको छ, त्यो हुर्किएको मान्छेले अथवा जीवले त्यो अनुसारको खाना खान जान्दछ र उसको आन्तरिक बनावट र त्यसको प्रतिरक्षा पनि त्यही अनुसार हुन्छ।
हो, जान्दछ,
तपाईँले देख्नुहुन्छ कहिले पनि यो मदिराजन्य पदार्थ नखाने मान्छेमा थोरै मात्रै मदिरा खाँदाखेरि कति धेरै लागेको देखिन्छ, कहिले नखाएको मान्छे, कहिले त्यस्तो अम्मल नगर्ने मान्छेले सुपारी नै खाँदाखेरि पनि रिङ्गटा लाग्छ।
पानी पनि खानु है,
तर सधैँ खाइरहने बानी बसेका मान्छेमा त्यो सुपारीको नसा केही पनि देखिँदैन।
देखिँदैन,
त्यस्तै हामी अहिले सामान्य दैनिक अवस्थामा चिया खान्छौँ, हामीलाई केही अनुभव हुँदैन, सामान्य थकाइ मरेको अथवा एकछिन रिल्याक्स भएको, एकछिन आनन्द लागेको जस्तो लाग्छ। तर कहिले पनि नखाएको मान्छेलाई चिया खान दिनुहोस्, उसलाई रिङ्गटा चल्न सक्छ त्यसमा भएका क्याफिनहरू र अरू पदार्थले। यसको मतलब पृथ्वीमा जहाँ जहाँ जे जे उत्पत्ति भएका छन्, जुन जुन जीवहरू उत्पत्ति भएका छन्, ती हावापानीमा मिल्दो जुल्दो गरेर उनीहरूका स्वभाव, आन्तरिक बनावट र उनीहरूको आन्तरिक प्रतिरक्षा हुन्छ। ध्रुवीय प्रदेशमा बस्ने फ्याउरोहरू माथि उफ्रेर तलतिर चुच्चोले जम्प हानेर तलका सिल माछाहरू खान सक्छन् भने हाम्रा देशका फ्याउरोहरूले कहिल्यै त्यसो गर्न सक्दैनन्। त्यो हुनाले राम्रो हुन्छ।
त्यहाँ त त्यो हिउँ भालु पनि गर्छ नि, गर्छ, तर हाम्रो भालुले त मासु खान्न नि फेरि।
सेतो भालुले पनि गर्छ, मासु खान्छ हाम्रो भालुले नि, तर त्यसरी खाँदैन, होइन?
ओके,
हाम्रो भालुले माउरी खान्छ, होइन?
माउरी खान्छ। ओके,
ठाउँ ठाउँमा गुफामा भएका माउरीहरू खान्छ, होइन?
बाँसको तामाहरू खान्छ,
तामाहरू खान्छ, बाँसको तामा। तर त्यही सेतो भालु, ध्रुवीय भालुलाई तपाईँले ल्याएर नेपालमा राख्नुहोस्, त्यही फुलचोकीमा चिसो ठाउँमा छोडिदिनुहोस्, त्यसले खान नजानेर मर्छ।
मर्छ।
त्यसको प्रत्यक्ष
हाम्रो त्यो बाँदर चाहिँ मासु खान्छ कि खाँदैन?
खान्छन्, थोरै खान्छन्। अनि जस्तो त्यसमा एकदम मिल्ने, अहिले तपाईँले बाँदरको प्रसङ्ग उठाउँदा जब प्रवेशमानको त्यो विदेश निर्यात गर्न दिएन, प्रवेशमानले उसले मेरो पैसा फिर्ता दिनुहोस् अथवा के गर्नुहुन्छ गर्नुहोस्, म बाँदर पाल्दिनँ भनेपछि त्यतिखेर यो जनावरवादीको दबावमा परेर यो महेन्द्र प्रकृति संरक्षण कोष, अहिले राष्ट्रिय संरक्षण कोषले 5-7 लाख रुपियाँ खर्च गरेर बिस्कुट र यो फलफुल, मुला, गाजर यस्तै किनेर उहाँ के अरे यो नागार्जुनको जङ्गलमा लगेर छोडिदिए।
ए खान्छन्।
तर उनीहरूले जङ्गलका ती पिँजडामा हुर्केका बाँदर जसले दिएका खाना मात्रै खान जान्दथ्यो, त्यहाँको अरू बाँदर खाएर त्यहाँ बाँचिरहेका छन्, तर तिनीहरू भोक भोकै मरे र त्यो पाल्नेको विरोध गर्नेहरूले उल्टो तिनीहरूका आमा छोरा नै ठाउँ ठाउँमा मरिरहेको लासहरू देख्नु।
खाएका थिए।
त्यसकारण संरक्षणको नाममा संरक्षण गर्न अपराध गरिएको यस्ता खालका उदाहरणहरू नेपालमा पाइन्छन्।
त्यहाँ के कारवाही भएन?
केही पनि भएन, कसलाई समाज के गर्नु?
ती अधिकारवादीहरूले पनि केही गरेन
अब मरेर गए तिनीहरू, मरे होइन, किनभने उनीहरू खान जाँदैन, उनीहरू त जानी जानी मारिएको हो होइन।
भनेपछि मारियो, मारियो, ठुलो क्राइम गरिएछ त
त्यो त परीक्षण गरिएको थियो भने त बरु कुनै मित्र राष्ट्रलाई दिएको भए हुन्थ्यो सरकारले, किनभने तिनीहरू त बिचरा पिँडामा हुर्केका हुन्, उनीहरूले कहिल्यै जङ्गलमा पात छानेर खाएका होइनन्, उनीहरूले दिएको गाजर र मुला खाएका बाँदरहरू हुन्, स्याउ खाएका बाँदरहरू हुन्।
बिचरा सबै मरे।
धेरै मरे, धेरै धेरैको फोटो पनि निक्लिएको थियो। अब कति मरे के भयो त्यो म भन्न सक्दिनँ, तर ती नै पनि परे बाँदर, राता बाँदर र केही भागमा लङ्गुर बाँदरहरू अझै पनि मजाले बसेका छन्, किनभने उनीहरूलाई जङ्गलको थाहा छ, के खाना हुन्छ, के खाना हुन्छ, के खाना हुँदैन।
त्यहाँ लोकलहरू, रैथानेहरू। यो अहिलेको हजुरको यो कन्सेप्ट अहिलेको सरकारले सुनेर अथवा त्यो व्यवस्था गर्यो भने अझै सम्भव छ होइन यो?
हजुर, एकदम सम्भव छ। नेपालमा सबभन्दा दुःख दिने रातो बाँदर हो। फेरि सरकारले के पनि बुझिदिनु पर्यो भने एकातिर हाम्रो देशमा हामी विद्यार्थी हुँदा 30 सालका ताका भनौँ न, 30को दशक ताका, आजभन्दा 50 वर्ष अगाडि हाम्रो जुलुस गर्ने अथवा विद्यार्थीहरूको कुनै राजनीतिक आन्दोलन भयो भने हाम्रो एकदम प्रचलित नारा के थियो भने गोर्खा भर्तीमा केटाहरूलाई नपठाऊ, बम्बईका कोठीहरूमा केटीहरूलाई नपठाऊ, होइन, त्यो भन्ने चलन थियो।
नपठाऊ नपठाऊ।
तर अहिले त सरकारले विभिन्न ठेक्का पट्टा लगाएर भए पनि विभिन्न संस्था मार्फत, विभिन्न यो व्यापार गर्ने संस्था मार्फत हाम्रा अरबदेखि लिएर मलेसियासम्म होइन श्रम बेच्नेहरू केटा र केटीहरू सबै युवा युवतीहरू गएका छन्।
गएका छन्। मेरै बुवाको सन्तानमध्ये 75% विदेशमै छन्।
अनि अब कति म यसरी छुट्याउँछु, कति आफ्नो उन्नति गर्न बौद्धिक उन्नति प्राज्ञिक क्षमताको तर्फबाट गएका छन् भने कैयौँ मान्छे यहाँभन्दा बढी र त्यो परिवर्तित मूल्य बढी भएको हुनाले विदेशमा दुःख गरेर भए पनि कमाएर यता ल्याउने र अन्त काहीँ नसके काठमाडौँतिर 2 आना 3 आना जग्गा किनेर घर बनाएर केटाकेटीलाई राख्ने होइन भन्ने हिसाबले गयो।
जीवन राम्रो राख्ने।
अब यो गर्नलाई जब सरकारले रोकेको छैन भने हाम्रो देशमा बाँकी रहेका किसानहरूले खेती गरेर खान नपाउने अवस्थामा ती बाँदरको नियन्त्रणमा मैले भनेका सल्लाह मान्न के बेफाइदा होला र?
हजुरले यो पार्लियामेन्टमा कहिल्यै कसैलाई भन्नु भएन?
पार्लियामेन्टसँग सम्बन्धितलाई भने र मेरो बडा मजाको र रमाइलो भनौँ अथवा तितो भनौँ अनुभव के छ भने, मैले पिएचडी गरेपछि नै करिब करिब मैले पहिलो अन्तर्वार्ता मलाई लाग्छ यो वन कार्यक्रममा 1993मा भनेपछि आजभन्दा 33 वर्ष अगाडि मैले पहिलो अन्तर्वार्ता दिएँ।
अगाडि
त्यसपछि मैले लगातार भन्दै आएको छु। त्यति मात्रै होइन, यो सगरमाथा रेडियोबाट अनि हाम्रो वातावरण पत्रकार समूहमै म कार्यसमिति सदस्य भएर निकै वकालत गरियो। त्यतिखेरदेखिका र बहुदलदेखि अब यो गणतन्त्र आउनेदेखि 60 सालको आन्दोलनपछि पनि मैले विभिन्न यो वन मन्त्रीहरू, वन सचिवहरू, वन मन्त्रालयमा र इभेन कतिपय अवस्थामा प्रधानमन्त्रीकै अगाडि यस्ता कुराहरू राखेँ कि अब हामीले वन्यजन्तुलाई उनीहरूको क्षमता, वासस्थानमा कति क्षमता छ त्यो अनुसार राखौँ। यो संरक्षणको नाममा, यो कन्जर्भेसनको नाममा प्रिजर्भेसन नगरौँ। प्रिजर्भेसन भनेको हामीले निर्जीव चिजलाई नबिगार्ने कुरा हो। जस्तो बौद्धनाथको स्तूप हामीले बिगार्नु हुँदैन, त्यसलाई छुन पनि हुँदैन, त्यसलाई सकेसम्म एज it is राख्नुपर्छ।
गएको
तर जनावरहरूलाई कन्जर्भेसन गर्नुपर्छ। कन्जर्भेसन भनेको संरक्षण हो। संरक्षण भनेको विश्वव्यापी मान्यता र त्यसको डिफिनेसन, परिभाषाले के भन्छ भने त्यसको बुद्धिमत्तापूर्ण दिगो उपयोग। यो भनेको के हो भने मान्छे सबभन्दा बुद्धिमान भएको र उसले नै अरू प्राणीलाई तह लाउने भएर, किनभने तपाईँ हामी अहिले बाँदरका गफ गरिरहेछौँ, तर पशुपतिको बाँदरले तपाईँको र मेरो गफै गरेको छैन, चिन्तै ल्याएको छैन, होइन?
त्यही फरक भयो हामीसँग।
हामी चितवनका गैँडाका गफ गर्छौँ, शुक्लाका बारासिङ्गाका गफ गर्छौँ। त्यो चितवनको गैँडालाई यहाँ स्टुडियोमा बसेर एउटा फोटोग्राफर एकजना अन्तर्वार्ता लिने अर्को दिने मान्छे छ भनेर कुनै गैँडाले सोचेको छैन।
छैन।
हामीले सोध्छौँ, किनभने हाम्रो दिमाग त्यो हुनाले डल्लो भएर आयो। बाँदरको दिमाग कम हुन्छ, यहाँ थेप्चो परेको हुन्छ, त्यो हुनाले हाम्रो त डोम सेपमा छ, बल जस्तो छ हो।
ओके,
त्यो हुनाले हाम्रो क्षमता अहिले 1200 भन्दा बढी नागेको छ। ती बाँदरहरू संसारका सबभन्दा नजिकका चिम्पान्जीहरूको र उसको के अरे गोरिल्लाहरूको 800 मात्रै हो। भनेपछि हामी त उनीहरूभन्दा 60% भन्दा बढी छौँ।
800सम्म हुन्छ। यो हाम्रो राताको कति होला त?
तिनीहरूको राताको त 300-400 थोरै हो, अलि लाटा।
ए अलि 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 लाटा रहेछन्।
तर उनीहरू चलाखी गर्न जान्दछन्। जसरी भनौँ न किरा फट्याङ्ग्रामा, अब किरा एउटा फट्याङ्ग्राले जति बठ्याइ गर्छ त्योभन्दा लाख गुणा बढी त कमिलाले गर्छ। एउटै वर्गभित्र हुँदा हुँदै पनि कमिलाले त बर्खा लाग्यो भनेपछि भित्र सामान जम्मा गरेर राखेको हुन्छ, च्याउ मारेर बस्छ ऊ।
हो, च्याउ मारेर बस्छ।
अनि माउरीले पनि त्यसै गर्छ।
मैले एउटा रिसर्च पनि पढाएको थिएँ सर।
हो, मैले लेखेकै छु, जनावरमा प्रजातन्त्र हुन्छ,
यो के अरे, यो म हजुरको मौरीको प्रसङ्गमा फर्काउँला। कमिला आउँदा र जाँदा एउटै हाँगोमा एउटै डोरोमा हिँड्न जान्ने भएको हुनाले यसैको अध्ययनबाट चाहिँ ट्राफिक चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ भनेर जर्मनीमा चाहिँ अलिकति चर्चा गरिएको एउटा न्युज आर्टिकल मैले पढाएको थिएँ पहिला।
हिँड्छ।
प्लिज अब हजुरको मौरीको कुरा।
त्यो हुनाले त्यो एउटै वर्गमा पनि फरक हुन्छ कि, जस्तो किराहरूमा पनि माउरी र अब कमिला, कमिलाको दिमाग कत्रो होला ल भन्नुहोस् त, घिउ कमिला त अझ सानो हुन्छ।
कति सानो हो,
तर एचजी वेल्सले के भन्नुभएको छ त्यत्रो वैज्ञानिकले भने, marvellous atom of the nature is the brain of ant. यो संसारको सबभन्दा महत्त्वपूर्ण अनौठो दिमाग चाहिँ नि कमिलाको हुन्छ।
कत्रो होला त्यसको दिमाग होइन,
त्यही त हामीले हेर्दाखेरि पनि नहुने, हाम्रो सानो, तर त्यति हुँदाहुँदै बर्खामा के गर्ने, हिउँदमा के गर्ने, शत्रु आएपछि के गर्ने, साथीलाई कसरी लैजाने, घाइते भयो भने कहाँ लैजाने, काम गर्न सकेन के गर्ने, काम गर्न सके कसरी जाने।
माइक्रोस्कोपिक होला अलमोस्ट।
फेरि उनीहरूमा तपाईँलाई सुन्दाखेरि अनौठो लाग्ला, उनीहरू सबभन्दा बढी प्रजातान्त्रिक हुन्छन्, डेमोक्रेट। धेरैजनाले जुन गर्न भनिन्छ त्यही मात्रै हुन्छ।
अलिक साम्यवादी पनि हुन्छन् होला।
हाम्रो देशमा मान्छेले गर्दैन त्यसरी, बहुमतले भनेको गर्छ, गर्दैन। हाम्रो देशमा मान्छेले गर्दैन, अरू देशमा नि गर्दैनन्। अहिले संसारमा युद्ध गर्नेहरू, युद्धलाई पछ्याउने नेताहरू कति होलान् र, तर हेर्नुहोस् त मान्छे मारेको।
मारेकै छ।
तर तिनीहरूमा त्यस्तो हुन्छ। मैले त एउटा आर्टिकल नै लेखाएको छु, मानिसभन्दा प्रजातान्त्रिक जनावर भनेर नेपालकै उदाहरण दिएर, अर्नाको उदाहरण दिएको छु, मृगको दिएको छु, बाँदरको दिएको छु, धेरैवटाको। उनीहरू प्रजातान्त्रिक हुन्छ, उनीहरू बहुमतले जे भन्छ गल्ती नै रहेछ भने नै अघि बढ्छन्। अर्नाको त कस्तोसम्म मैले देखेको छु र लेखेको छु भने 5वटा अर्ना छ, आला बसे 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 आलाबाट अब भोक लाग्यो खान जानु पर्यो। 3टा अर्ना जता फर्किन्छन् नि, यो दुईटाले यता घाँसै छैन, त्यो नदीमा बालुवा मात्रै छ, यो कोसीको बालुवाको टारमा जान लागे भने पनि ती पछि लाग्छ र उसले त्यो घाँस देखाउनै पर्छ, देखाउँछ बहुमतको लागि
बहुमत, बहुमतको लागि भनेपछि उनीहरूको नलेजियस हुँदो रहेछ नि त,
हो उनीहरूको प्राकृतिक। त्यही हुनाले त उनीहरूमा चाहिँ नि प्रकृतिले दिएको मौसमभन्दा फरक हुँदैन। बाँदरमा तपाईँलाई थाहा छ,
मेरिटोक्रेसी हुँदो रहेछ यिनीहरूमा।
बाँदरमा हाड नातामा करणी हुँदैन।
Okay, great.
बाँदर मान्छे जस्तै 25 देखि 28 दिनभित्र पर सर्छ। बाँदर पोथी मेन्सुरेसन हुन्छ।
मेन्सुरेसन हुन्छ।
मेन्सुरेसन भएको बेलामा भालेले छुँदैन।
वाह,
बाँदरमा आफ्नै नातामा गर्भाधान गर्न नहुने भएर हरेक समूहका बाँदरहरू आफ्नो समूह, यदि भाले बाँदर छ भने छोरो, उमेर पुगेपछि गर्भाधान गर्ने अवस्था आएपछि आफ्नो समूह छोडेर अर्को समूहमा जान्छ।
ससुराली खोज्दै जान्छ
आफ्नो बहिनी, आमा, ठुली आमासँग उसको गर्भाधान हुँदैन। बाई चान्स कुनै फटाहा पर्यो, आफ्नै बहिनी, आफ्नै आमा, आफ्नै सानी आमासँग गर्भाधान गर्न खोज्यो, सम्भोग गर्न खोज्यो भने समूहको सबभन्दा बुढी बाँदरले त्यसलाई पिट्छिन्। त्यो पिटेको थाहा पाउन सक्छ, सबैले पिटेर उसलाई लखट्छन्। त्यही लखटेकै बाँदर एक्लै बाँदर हुन्छ। अनि बेला बेलामा यो चैत वैशाखतिर तपाईँहरूले एक्लै बाँदर देख्नुहुन्छ। यो के अरे मङ्गल बजारको बाँदर पनि भाले बाँदर या नखीपोट हुँदै यो घुम्दै हिँडेका हुन्छन्, दुईटा तिनवटा तपाईँहरूले देख्नुभएको होला। त्यो बाँदरहरू त्यस्तै बेविचार गरेर कुटाइ खाएर हिँडेका हुन्। त्यसकारण उनीहरू प्राकृतिक अनुशासनमा छन्। त्यो हुनाले म त एकदम ठोकेर भन्न सक्छु, बाँदरले बलात्कार गर्दैन, बाँदरले बदमासी आफ्नै समूहको विरुद्धमा घात गर्दैन, आफ्नो समूहलाई दुःख पर्ने काम गर्दैन, बाँदरले आफ्नै समूहमा झुटो बोल्दैन, गलत काम गर्दैन, आफ्नै समूहमा गर्नुपर्ने जुन एउटा हाइरार्की छ, एउटा मान आदर गर्नुपर्ने, माया गर्ने छ, त्यो काम सबै गर्छ।
मान्छेले चाहिँ घर
मान्छे आधुनिकताको नाममा अझ यौन काण्डका त कुरै छोड्नुहोस्, झन् बहुदल यो गणतन्त्र सङ्घीयता आएपछि त यहाँ 2 वर्ष 5 वर्षका बालिकाहरू बलात्कृत भएका छन्।
हो।
भनेपछि उनीहरू सबै प्राकृतिक अनुशासनमा छन्। उनीहरू एउटा सिजनमा गर्भाधान हुन्छ भने चाहिँ हुन्छ। हामीले सबभन्दा हेपेको भनेको कुकुर, गल्लीका कुकुर भनिन्छ, अचेल त कम्युनिटी डग भन्छन्।
सामुदायिक कुकुर भन्न पर्यो।
ती कम्युनिटी डगहरू पनि आफ्नो एउटा बेला नआएसम्म कहिले पनि गर्भाधान गर्दैन।
अलिकति सरलाई मैले फेरि यता फर्काएँ। अघि हजुरले एउटा राम्रो प्रसङ्ग उठाउनु हो, मेरो दिमागमा फेरि अहिले बिर्सिहाल्ला कि भन्ने भयो।
ए भन्नु
जस्तो भाले बाँदरले पोथी बाँदर चाहिँ मेन्सुरेसन महिनावारी भएको बेला ऊ संसर्गमा आउँदैन भनिन्छ।
न।
यो प्रथा हाम्रो मानवमा पनि थियो, आधुनिकताको हिसाबले अहिले आएर त्यो अन्त्य हुँदै गयो।
छ हो,
मेरो आमाहरूको पालासम्म थियो भने मेरो श्रीमतीहरूले पनि त्यो गर्छन् भने अब मेरो छोराछोरीको पाली भएपछि यो बराबर हो, यसो गर्नु पर्दैन भने यसको पछाडि खासै विज्ञान छ कि के हो यो?
दुईटा कुरा हो मैले देख्दाखेरि। पहिलो कुरा त त्यो ऊ गर्भाधानको लागि योग्य छ भनेर देखाइएको हो र मान्छेमा महिनाको एकचोटि पर सर्नु अथवा भनौँ न मेन्सुरेसन हुनु भनेको उसमा गर्भ रहेको छैन, तर ऊ गर्भाधानको लागि योग्य छ भनेर जानकारी दिनु हो प्राकृतिक रूपले।
योग्य भयो।
र त्यतिखेर जुन गर्भ यो के अरे पर सर्दाखेरि निष्कासन हुने जुन विभिन्न खालका हर्मोनहरू, तरल पदार्थहरू र त्यो अन्डा, त्यो भित्रका जुन अन्डा छ जसले शुक्रकीटलाई पर्खिरहेको थियो, त्यो पर्खिरहेको शुक्रकीट के अरे अन्डा, त्यो फुल अब काम लागेन, अब फेरि अर्कोचोटि बन्नुपर्छ भनेर त्यो भनौँ न बिग्रेको अन्डा जस्तो भएर निस्किएको हो।
फुल फुट्यो।
अब त्यतिखेर समागम गर्नु, सम्भोग गर्नु अथवा त्यतिखेर त्यो ठाउँ नरम पनि भएको हुन्छ, अनि त्यतिखेर हामीले सम्भोगको लागि कुरा गर्नु त्यति उचित हुँदैन भनेर हिजो विभिन्न नियम बनाएर 4 दिन यसले बार्ने, 5 दिन अर्कोले बार्ने, 7 दिन यसले बार्ने भनेर विभिन्न नियम बनाएर गरियो। त्यसको साह्रै विभत्स रूप छाउपडी भनेर पश्चिमतिर गरियो, अर्कै हो होइन।
त्यो साइडमा
त्यसकारण त्यो वास्तवमा भन्यो भने शारीरिक रूपले कमजोरी पनि हुने, फेरि हर्मोनल डिसब्यालेन्स हुने अवस्था भएको हुनाले कैयौँ महिलाहरू तपाईँ राम्रोसँग सोध्नुभयो भने खान मन नलाग्ने, घिन लाग्ने, वाक वाक हुने, जिउ गल्ने, एङ्जाइटी हुने अनेक समस्या हुन्छन्।
एङ्जाइटी हुने
त्यो समस्याको कारणले त्यतिखेर रमाइलोको लागि, किनभने मानिसले चाहिँ नि गर्भाधान, बच्चा उत्पादन, गर्भाधान भनेको सन्तान उत्पादन हो।
उनीहरूको लागि हो।
त्यो हिसाबले मान्छेले महिनामा एकचोटि गर्भाधान गर्ने मौका पाउने हो प्राकृतिक रूपमा। तर आधुनिकताको नाममा मान्छेले दिन रात कुनै बेला नभनिकन र जतिखेर पनि गर्भाधान गर्ने जुन सोच आयो, यो चाहिँ नि एक किसिमको अराजकता हो, एक किसिमको जुन सामान्य मानिनुपर्ने परिस्थितिलाई नमानिएको हो। अब त्यतिखेर त्यो मात्रै होइन, यो विषयमा त अब छुट्टै कुरा गर्न सकिन्छ। धेरै अव्यवहारिक, अवैज्ञानिक र प्रकृतिको नियम विरुद्धमा यौन क्रीडाहरू भइरहेको संसार हो अहिले।
त्यतातिर
त्यतिखेर नजाउँ, त्यतातिर नजाउँ। तर बाँदरमा त्यही बेलामा हुने भएको हुनाले र उनीहरूको चाहिँ एउटा फिक्स सिजन, जस्तो पहिलो मनसुनको नेपाललाई केन्द्रित गर्ने हो भने मनसुनको पहिलो पानीका थोपा सुरु भएपछि जब आँकुराहरू आउन थाल्छन्, पालुवाहरू चढ्न थाल्छन्, त्यसपछि उनीहरूमा बिस्तारै बाहिरको तापक्रम, बाहिरको यो आर्द्रता, बाहिरको खानपिनले गर्दा बिस्तारै उनीहरूमा गर्भाधान गर्ने समय आउँछ र यो बर्खाभरिमा उनीहरूको गर्भाधान सिद्धिन्छ। र बच्चा पाउँदाखेरि पनि आमाले राम्रोसँग पालुवा खान पाउने अवस्था भनेको वसन्त ऋतुमा गएर उनीहरूले बच्चा पाउने र बर्खाभरि हुर्काउँदै अगाडि बढ्ने, यो साइकल रहिरहेको थियो। मानव जातिमा पनि हिजो तपाईँले आजको त पुस्तालाई म भन्दिनँ, तर दुई पुस्ता अगाडि हेर्न हो भने मान्छेको जातिले पनि बच्चा पाउने समय, गर्भाधान हुने समय आफ्नो के पेसा छ, जस्तो सामान्यतया कृषि पेसामा आश्रित मानिसहरू कृषिको अप्ठ्यारो नपर्ने बेलामा गर्भाधान भएर कृषिकै अप्ठ्यारो नपर्ने अथवा हुर्काउने बेलामा अथवा बसी बसी खान पाउने बेलामा बच्चा जन्मिएका धेरै देखिन्छन्। त्यही हुनाले नै कार्तिकमा जन्मियो भने होइन, जतिखेर धान काट्नुपर्ने हुन्छ अथवा जतिखेर मकै छर्नुपर्ने हुन्छ, चैततिर जन्मियो भने घोडो ब्याए जस्तो भयो, कुकुर ब्याए जस्तो भयो भनेर हाम्रो नेपाली समाजमा जिस्क्याउने चलन थियो। त्यसको मतलब के हो भने हामीले खेती प्रणालीलाई, साइकललाई नै गर्भाधानसँग जोडेका थियौँ के, किनभने सबै मान्छे त दिनभरि काम गर्थे, अनि त्यो काम गर्ने दौरानमा खेतीले जति च्याप थियो उनीहरूमा त्यो रमाइलो गर्नुपर्ने, यौन चाहना हुनुपर्ने भन्दा त्यो शक्ति, त्यो ऊर्जा त खेतीमा जान्थ्यो। त्यसकारण उनीहरू फुर्सदको समयमा हुन्थ्यो हो। अब अहिले मान्छेहरू त्यसरी सिजनल्ली मौसम अनुसार काम नगरेका र खालि पैसाको पछि लागेको कारणले गर्दा हाम्रो यो मौसमी जुन सर्कल छ, जुन चक्र छ, यो चक्र भाँडिएको हुनाले जहिले पनि जन्मिएका छन्। हुँदाहुँदा अहिले त आधुनिकताको नाममा लक्षण हुन्छ, साइत पर्छ भनेर भिडियो एक्सरे गरेर त्यो बच्चालाई कहिले पाउनेसम्म गरेर देखाएको छु मैले।
सानैदेखि क्यान्सरको बिउ रोपिदियो।
अनि हो त्यसले गर्दा मान्छेले एउटा सामान्य एक्सरे गर्दाखेरि त एक्सरेको किरणले भित्रपट्टि असर गर्छ। त्यही हुनाले डाक्टरहरूले एकदम सिल्ड भएको कोठामा गर्छन्। त्यो जसले गर्छ उसले शुद्ध त्यो एक्सरेको किरण नजाओस् भनेर उतापट्टि सिसामा बस्छ भने त्यो बच्चाको भिडियो एक्सरे गरे गरे गर्छन्।
बस्छ।
अनि के जन्मिन लायो भन्छन्। अनि हुँदा
भनेपछि फोटो खिच्दाखेरि उमेर घट्छ भन्ने कुरामा सत्यता रहेछ नि त्यसो।
हो त, त्यो हुनाले त पहिला पहिलाका मान्छेहरूले फोटो खिच्न कम खिच्ने, अथवा मान्छेको फोटो मर्यो भने जलाइदिइहाल्ने, हेर्नु हुँदैन भन्ने, अनि बच्चाले पानीमा देखेर छाया देखेर how how गरेर करायो भने आमा नि यसलाई अप्ठ्यारो हुन्छ, बिसन्चो हुन्छ भन्ने, यो परम्परागत हिसाबले यो भनौँ न हिट एन्ड ट्रायल भने जस्तो होइन, परीक्षण गर्दै भएका कुरा हुन् नि।
किन?
जस्तो तपाईँ हामीले अब दसैँ लागेपछि रमाइलो मान्ने किन, अनि तपाईँ हामीले बर्खामा चाहिँ नि मजाले झोल खाने, तातो झोल मसला हालेको झोलमा क्वान्टी खाने किन, अनि तपाईँ हामीले माघे सङ्क्रान्तिमा चाकु र घिउ खाने किन, अनि वैशाखमा किन नखाएको होला चाकु र घिउ? यो त हाम्रो परिस्थिति अनुसार मान्छेले भोगेका कुरा हुन् के, त्यो हुनाले त्यो अनुभवले ल्याएका कुरा हुन्। हिजो इन्जिनियर पास नगरेका मान्छेले धरहरा बनाएको होइन र भने, हिजो इन्जिनियरिङ नगरेका मान्छेले नेपालमा कुलो बनाएर ल्याएको होइन र भने, ह्वेनसाङको पालामा टिका भैरवबाट पानी ल्याउने कुरा थाहा पाएर अनि पाटनको सप्तपाताल पोखरीमा पानी जम्मा गरेर पाटनका सबै ढुङ्गे धारामा सप्लाई गरेको होइन र भने, 12 महिना पानी आइरहन्थ्यो।
जरुर हो। अहिले गर्ने अरे त अहिलेको मेयर साहबले।
अहिले त गर्ने भनेका छन्, मैले त्यो प्रसङ्ग पनि जोड्न खोजेँ। अहिले अब त्यो राजकुलोहरू सबै मिसियो। हिजो त्यसलाई बरु के भनियो भने यो राजकुलो हो, यो देवी थान हो, यहाँबाट काठ काट्नु हुँदैन, जस्तो बज्रबाराहीमा काठै काट्नु हुँदैन, काठ काट्नु हुँदैन भन्ने नाममा हजारौँ वर्षदेखि त्यो जङ्गल छ। अनि मूलमा दिशा पिसाब गर्नुहुन्न भन्ने हुनाले मूल अझै पनि छ, तर अहिले मूलमा के गरियो, मूलमा जेनेरेटर राखेर पानी तानेर थुतियो, रिसोर्टहरू चलाइयो, ती चिसा मूलहरूमा ट्राउट माछाको फार्मिङ गरियो, विभिन्न राजनीतिक दबावमा रिसोर्ट खोल्न दियो, खेतमा काठमाडौँका चम्सुर पालुङ्गो र काउली फल्ने खेतहरू र बारीहरू ती सबै अहिले घर बने चाचा राणाका।
कुहिएर गएको छ।
अनि हिजोसम्म यहाँ थापा चिनिया र जाडो मार्सी पाउने ठाउँमा अहिले हामी इन्डियन चामल ल्याएर खाँदैछौँ। अनि कहाँबाट हामी स्वस्थ हुन्छौँ भनेपछि म चाहिँ के भन्छु भने डिग्री ठुलो कुरा होइन, अनुभव ठुलो कुरा हो। मानव जातिको इतिहास नै कसरी अगाडि बढेको छ भने उनले गरेका अनुभवहरू हेर्दै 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 बुझ्दै अगाडि बढेको छ।
भनेपछि अनुभव चाहिँ लेख्नै पर्ने भयो होइन त?
हो त, पर्छ।
किनभने एउटा दिन त आउँछ सबैको।
तपाईँलाई म एउटा अनौठो कुरा भनौँला, जुन कुरा तपाईँले यसरी जोड्यो भन्दाखेरि छक्क पर्नुहोला। अहिले पनि कतिपय ठाउँमा किशोर केटाहरू, अविवाहित केटाहरू र
गरौँ।
अविवाहित केटाहरू र यो अविवाहित केटाहरूले खसी काटिसकेपछि अथवा बोको काटिसकेपछि काठमाडौँ सहर बजार अथवा राजधानी अथवा जिल्ला सदरमुकाममा म भन्दिनँ, अझै पनि विभिन्न खालका संस्कारहरू मान्दै आएका मानव समुदायमा हेर्नुभयो भने त्यो खसी अथवा बोकाको राजखानी र टाउको गिदी यो अविवाहित केटाहरूलाई खान दिँदैन। त्यसको पछाडि विज्ञान कति ठुलो छ हेर्नुहोस्, म तपाईँलाई प्रमाणित गरिदिन्छु। त्यो राजखानी भनेको र त्यो दिमाग भनेको यस्तो सूक्ष्म तन्तुबाट बनेको हुन्छ जसमा अति धेरै ऊर्जा भएको प्रोटिनहरू र अरू पदार्थ हुन्छ।
हुन्छ, हुन्छ।
एउटा अविवाहित केटालाई त्यो मासुको जुन सम्पूर्ण भाग छ त्यस भागको सबभन्दा राम्रो, सबभन्दा बल दिने चिज खान दियो भने उसले भोलि शारीरिक ऊर्जाले बदमासी गर्न सक्छ।
सक्छ, जरुरै सक्छ।
त्यसकारण चलन के छ भनेदेखि अझैसम्म पनि घर गाउँमा राजखानी र नसो अनि त्यसपछि मस्तिष्कको यो गिदी, यो चाहिँ नि बाबुआमा मरेका बुढाखाडालाई खान दिने चलन छ। बाबुआमा मरेको भन्नासाथ के बुझ्यो भने ऊ चाहिँ नि उमेरदार रहेछ, पाको भइसक्यो।
रहेछ।
अनि बाबुआमा नभएका बुढाखाडा भन्नासाथ ऊ शारीरिक रूपले कमजोर अवस्थामा छ, उसले खायो भने उसले ऊर्जा पाउँछ, त्यो बुढा मान्छेले काम गर्न सक्छ।
ऊर्जा चाहिन्छ।
अब हेर्नु, सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ नि त्यस्ता मान्छेले खाने। यो घटना मानव जातिको विकास हुँदाखेरि के चलन थियो भने आफ्नो समूहको टोली नेता मान्दाखेरि सबभन्दा बुद्धिमानलाई मानिन्थ्यो, जसले सबैलाई हेरविचार गर्न सक्छ त्यसलाई मानिन्थ्यो। त्यो बुढा मरेपछि अर्को बुद्धिमान मान्छे छानिएर आउँदाखेरि त्यो मरेको मान्छेको टाउको फोरेर गिदी खाने चलन थियो। यो घटनादेखि आएको हो। किनभने त्यतिखेर एकदम लाटो बुद्धिले के भनिन्थ्यो भन्नुलाई भने यत्रो बुद्धिमान नेता हाम्रो यो हाम्रो समूह नेता मरेको हुनाले उसको बुद्धि मैले लिनुपर्छ भनेर खाइएको हो। तर त्यो चाहिँ नि एउटा स्थूल रूपमा बुझिएको हो।
बुझिएको हो।
यसबाट के बुझियो भनेदेखि हामीले ज्ञान सार्ने रहेछ। अनि त्यसैको फलस्वरूप त हामीले पाठशाला पायौँ होइन, विभिन्न खालका अध्ययन केन्द्रहरू पायौँ। उनले सार्यो। म 33 वर्ष शिक्षक भएँ, मास्टर भएँ, त्यसले मेरो दिमागमा भएका चिज मैले विद्यार्थीलाई सार्या त हो नि।
एक्ज्याक्ट।